राजनीतिक गतिरोध अन्त्यको लागि साझा सहमतिको बिन्दुमा आउनलाई राजनीतिक दलहरूलाई केले छेकिरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा। त्यसै गरी मैले विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई पनि कार्यक्रममा निम्त्याएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झासँग। झाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सुशीलजी।
तपाईँहरूलाई संविधान संशोधन नगरी गरिने निर्वाचन अस्वीकार, अर्को पक्षलाई अहिले निर्वाचन गरिएन र संविधान संशोधन गर्नतर्फ लागि भने त्यो राजनीतिक प्रक्रिया अस्वीकार, अनि गर्ने चाहिँ के त अब?
यो फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा काम गर्नु पर्यो, यो समस्याको समाधान हुन्छ।
यो कुनै रेस्टुरेन्ट हो देश भने जो पहिला आउँछ त्यसलाई मोमो बेच्ने?
त्यसो भए के हो यो?
यो के हो भन्दा सबै जनतालाई, सबै राष्ट्रलाई उसको ध्यानमा राखेर, फाइदा अथवा एउटा हितलाई ध्यानमा राखेर दीर्घकालीन रूपमा सोचेर जानुपर्ने कुरो हो यो राजनीति भने त।
त्यसैले त म यो कुरा भन्दैछु, तपाईँलाई राम्ररी थाहा छ, जुन संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा, संविधान को पवित्रतालाई कायम राख्ने सिलसिलामा स्थानीय निकायले सेप पाएन भने, स्थानीय निकायको निर्वाचन भएन भने, स्थानीय तह बनाइएन भने संविधान कार्यान्वयन भएन भन्ने हुन्छ भन्ने प्रकारको मेसेज दिन खोजिया छ। त्यो संविधान बन्नुभन्दा पहिले यसको प्रारम्भिक मस्यौदा आउँदा आउँदै मधेसी जनताले, मधेसवादी दलहरूले हामीले यो संविधान जुन प्रकारको प्रारम्भिक मस्यौदा ल्याइएको छ यो हामीलाई मान्य छैन भनेर मधेसी जनताले मेसेज दिए। त्यसको यो कुरा श्रावण 4 गतेको हो, 2072 साल श्रावण 4 गते जनतामा संविधानको ड्राफ्ट लिएर सभासदहरू जाने कुरा थियो। अब 2072 साल श्रावण 4 गते र 2072 साल असोज 3 गते ठ्याक्कै 2 महिनामा संविधान जारी भयो। त्यो दिनको 2 महिना, श्रावण 4, भदौ 4, असोज 4, तेस्रो महिना सुरु हुन्छ असोज 3 गते ठ्याक्कै। त्यो 2 महिनाको अवधिमा हामी भयङ्कर रूपमा एकदमै आन्धीबेहरीका साथ आन्दोलन सिर्जना गरेका थियौँ। तर पनि आन्दोलनका बीचमा मान्छेको के भन्छ लास जल्दै गर्दा मधेसमा, वीरगन्जमा, काठमाडौँमा संविधान जारी भयो र त्यो संविधान जारी भइसकेको पनि 3-3.5 महिनासम्म मधेस आन्दोलन जारी रह्यो, नाकाबन्दी भयो।
झाजी, तपाईँहरूलाई यतिखेर समस्या साँच्चै आफ्नो एजेन्डा संविधानमा संशोधन गर्नुपर्छ भन्ने हो कि अहिले फेस सेभिङ मात्रै खोज्नु भएको तपाईँहरूले?
एक सेकेन्ड सुन्नुहोस् न, त्यस पछाडि न सुन्नुहोस् न, त्यस पछाडि संविधान संशोधनको कुनै न कुनै प्रकारको ग्यारेन्टी, यो संविधान संशोधन गरेर हामी उहाँहरूले उठाएको समस्याको समाधान गर्छौँ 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 भनेर सबै राजनीतिक दलहरूले संविधान जारी गरेकै दिनमा, संविधान जारी गर्ने पक्षका सबै राजनीतिक दलहरू संविधान जारी भएकै दिनमा यो कुरा भन्नुभयो र त्यो उहाँहरूको कुरालाई सम्बोधन गरिन्छ।
ठिक छ, त्यो इतिहास त त्यो अहिले छ होइन।
जो पनि होइन, इतिहास रच्ने होइन,
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यतिखेर तपाईँहरूले आफूले उठाएका मागहरू जुन मागका आधारमा यति त्यो मधेसको आन्दोलन भएको थियो भने त्यो माग अहिलेको संविधान संशोधन प्रस्ताव यो विधेयक मार्फत संशोधन सम्बोधन हुँदैछ कि केवल तपाईँहरूलाई हिजो अपनत्वको महसुस हुने गरी संविधान जारी भएन, संविधान संशोधन मार्फत अपनत्व महसुस गराउँ भन्ने फेस सेभिङको कुरो मात्रै हो? यो कुरो भन्ने बेला आयो अब।
होइन, एकदमै जुन संशोधन छ, जुन संशोधन हालिएको छ र संविधान सभा सचिवालयमा त्यो दर्ता भएर थन्किरहेको छ फाइल, त्यसले
संसदमै अहिले अगाडि बढिसकेको अवस्था भनेको कम्तीमा प्रस्तुत भइसकेपछि त अगाडि बढ्नको लागि रहिराखेको छ।
ल ठिक छ, त्यससँग कुनै मेरो नेगेटिभ सन्दर्भ होइन, ठिक छ, जहाँ पुगेको छ त्यो संशोधन प्रस्तावले मधेस आन्दोलन जुन 6 महिनासम्म भयो त्यसको सम्पूर्ण मागलाई सम्बोधन गर्दैन। यस तपाईँले ठिक भन्नुभयो, तपाईँ त्यसलाई भन्न सक्नुहुन्छ फेस सेभिङसम्म हुनसक्छ त्यसले, त्यो कुनै युग जितेको, देश जितेको कुरा होइन।
कति प्रतिशत जति गर्ला? तर राजनीतिमा फेस सेभिङको लागि कति समय खर्च गर्ने, कति कष्ट, कति मूल्य चुकाउने?
होइन, त्यो फेस सेभिङ भने होइन, उहाँहरूले यतिभन्दा बढी तत्काल हामी गर्न सक्दैनौँ, यो लिएर जाँदैछौँ भन्ने पटक पटक भनिरहनु भएको छ। उहाँहरूको समेत बाध्यतालाई ध्यानमा राखेर ल त यति सकेसम्म यसलाई परिमार्जन गर्ने, थप हाम्रा एजेन्डाहरूलाई त्यसमा हाल्ने प्रयत्न हामीले गर्ने, उहाँहरू योभन्दा बढी हुन सक्ने स्थिति छैन, यति मात्रै गर्न सक्ने भइयो भन्ने कुरा लगातार हामीलाई भनिरहनु भएकै छ। ठिकै छ, कति सकिन्छ गरौँला भन्ने शब्द त एउटा सदाशयतापूर्वक भन्ने कुरा हो।
तर झाजी,
त्यति पनि एकै मिनट, त्यति पनि नहुँदा, त्यो संशोधन पनि अगाडि नबढ्दा, त्यो संशोधन पनि पारित नहुँदा मधेसवादी दलहरूलाई कुनै पनि प्रकारको यो संविधानको स्वीकार्यतालाई अगाडि बढाउन सम्भव छैन।
तर काङ्ग्रेसको साथ लिँदै नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार बन्दै गर्दा मधेसी मोर्चासँग 3 बुँदा भएको थियो र नम्बर 1 को बुँदामा के भनिएको थियो भने छ भने भन्नुपर्छ अझै पनि कम्तीमा मधेसी मोर्चाका मागहरूलाई सम्बोधन गरेर संसदमा संविधान संशोधनको प्रस्तावलाई प्रस्तुत गरिनेछ भनिएको थियो। त्यो अहिले यो सरकारले पुरा गर्यो भन्न मिल्ने कि नमिल्ने?
नमिल्ने
प्रस्तुत त गर्यो त उसले त संविधान संशोधनको लागि,
होइन, त्यसलाई त अगाडि बढाएर पारित गर्नु पर्यो नि त।
छैन त 3 बुँदामा त्यो भनिएको छैन त, कहाँ पारित गर्ने भनिएको छ त, प्रस्तुत गर्ने संविधान संसदमा लैजाने भनिएको छ।
किन छैन? होइन त प्रस्तुत भनेको के
त्यहाँ विरोध आएन भने त्यो अगाडि बढ्छ, अर्को पक्षले विरोध गर्यो भने त्यो प्रस्तुत भइसकेपछि एउटा टुङ्गोमा पुग्छ।
होइन, कुन कुन पक्षले विरोध गर्दा संविधान बन्छ, कुन कुन पक्षले विरोध गर्दा संविधान बन्दैन, कुन कुन पक्षले विरोध गर्दा संविधान संशोधन रोकिन्छ, कुन कुन पक्षले विरोध गर्दा संविधान संशोधन रोकिँदैन, कुन कुन पक्षले विरोध गर्दा स्थानीय चुनाव हुन्छ, कुन कुन पक्षले विरोध गर्दा स्थानीय चुनाव हुँदैन।
तर यतिखेर एमाले विरोध गर्यो होइन त संविधान संशोधन विधेयकको
र एमाले चुनावको माग गर्यो अनि एमालेको माग सम्बोधन गर्न माओवादी केन्द्र र काङ्ग्रेसको सरकारले चुनाव गराउँदैछ हो।
गर्यो। चुनाव त तपाईँहरूलाई पनि चाहियो होला, सबैलाई चाहियो होला।
हामीलाई यो संविधानको स्वीकार्यताका निम्ति संविधान संशोधन नभइकन यो संविधान
सरकार अहिले अकर्मण्यतामा फसेको छ, दुवैलाई खुसी पार्ने सूत्र लागू गर्न खोजिराखेको छ। यतातिर मधेसी मोर्चालाई पनि खुसी पार्नको लागि संविधान संशोधन प्रक्रियालाई संसदमा अगाडि बढाइदिउँ, उतापट्टि एमाले र काङ्ग्रेसको माग, काङ्ग्रेस त आफै सरकारमै पनि छ, तैपनि एमालेको मागलाई सम्बोधन गर्नको लागि निर्वाचनको मिति घोषणा गर्न पनि लागिराखेको छ।
ठिक
यसो गर्दा चाहिँ के फरक पर्छ मधेसी मोर्चालाई?
होइन। हामीलाई फरक त मोर्चालाई के फरक पर्छ र के फरक पर्दैन भन्ने कुरा होइन। मूल कुरा के हो भने त्यो त
उसले स्वीकार गर्छ कि गर्दैनन्? मानिलिउँ संविधान संशोधन प्रक्रिया पनि अगाडि बढ्यो, निर्वाचनको मिति पनि घोषणा भयो, के हुन्छ अनि?
मलाई लाग्छ मधेसी मोर्चाले आफ्नो दृष्टिकोण एकदमै धेरै दिनदेखि स्पष्ट गर्दै आएको छ। फेरि तपाईँको सामुन्नेमा एकपटक फेरि स्पष्ट गरौँ भने यदि संविधान संशोधनको कुरालाई छिनोफानो नगरिकन निर्वाचनको मिति घोषणा गरियो भने आन्दोलन घोषणा गरिन्छ।
कस्तो खालको आन्दोलन?
उता कस्तो खालको आन्दोलन, हामीले कस्तो खालको आन्दोलन गर्ने गरेका छ त्यस्तै खालको आन्दोलन
नाकाबन्दीसम्म गर्न भ्यायो नि तपाईँहरूले त।
होइन। फेरि त हेरौँ के के आन्दोलन हुन्छ। अब त्यसको डिजाइन त उहाँहरूले चुनाव घोषणा गरेपछि आन्दोलन घोषणा गर्ने भनेका छौँ। उहाँले चुनाव घोषणा गरिसके पछाडि आन्दोलनको डिजाइन बन्छ।
तर हेर्नुहोस् त, राजनीतिक अडानमा यो एउटा तर्क हुन सक्ला, तर संविधान संशोधन प्रक्रियालाई पनि हाउस मार्फत अगाडि बढाउँदै गर्दाखेरि समय धेरै खर्च नगरौँ, किनभने हाम्रो एजम्सन, हाम्रो प्रिटेक्स्ट भनेको, हाम्रो पृष्ठभूमि भनेको 2074 माघ 7 भित्र 3 चरणको चुनाव गरिसक्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि संविधान संशोधन विधेयक पनि अगाडि बढ्दै गर्छ हाउसमा, निर्वाचनको मिति पनि घोषणा गरौँ, त्योभन्दा अगाडि संविधान संशोधन प्रक्रिया सकिन्छ अनि निर्वाचन गरौँ, सहज हुन्छ नि त, समय खाँदैन नि त, होइन?
देशको संविधान संशोधन गर्नको निम्ति स्थानीय निकायले केही बिगार्दैन, न त स्थानीय निकायले केही बनाउँछ। त्यसैले स्थानीय निकाय नबनाउने र नबिगार्ने तत्त्व भएकोले त्यसको निर्वाचन हुने र नहुने कारणले संविधान संशोधनलाई यो कुनै माघ 7 गतेको कुरा जुन तपाईँले गर्नुभयो
होइन, मेरो यो विकल्पमा होइन, यो विकल्पमा मैले किन कुरा गरिराखेँ भने यो विकल्पले गर्दा समय
सुशीलजी, हामी कुरा गरिरहेको माघको कति गते हो? फागुनको आज 8 गते हो। माघ 7 गते भनेको 11 महिना पछाडिको कुरा हामी गर्दैछौँ। संविधान संशोधन, संसदको के भन्छ पुनर्नियुक्ति लगायतका काम त नेपालमा एकै दिनमा भएको हो, सरकार परिवर्तन होइन।
होइन, जेठसम्म निर्वाचन गराउनु छ भने फागुन 8 भित्र निर्वाचनको मिति देऊ भनेर निर्वाचन आयोगले भनेको अवस्था छ। आज हामी फागुन 8मा छौँ, होइन?
ठिक,
यो हिसाबले गर्दाखेरि अब संविधान संशोधन गर्न कम्तीमा 3 महिना लाग्यो। यदि हामी त्यो समय राख्ने हो भने 3 महिना लगत्तै संविधान संशोधन 3 महिनाभित्र भइसक्ने र त्यसको 1-1.5 महिनापछि निर्वाचन हुने गरी अहिले वातावरण बनाउँदै जाँदाखेरि कसको के बिग्रिन्छ?
हामी के गर्ने, मधेसी मोर्चा के गर्ने?
दुवै गर्ने, संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ, अब अगाडि बढाउन जाने दिने
हामी अहिले चुनाव प्रचार गर्दै जाने, संविधान संशोधन भएन भने अब यो संविधान हाम्रो होइन भनेर जेठको 1 गते भन्ने,
होइन। संविधान संशोधन भएन भने त्यो हाउसको कुरो हो, हाउसको 2/3 गर्छ, भएन भने हामीलाई 2/3 दिनुहोस् भन्ने जनतालाई भन्दै जाने।
यो स्थानीय निकायमा 2/3 देऊ, हामी गएर संविधान संशोधन गर्छौँ भने
स्थानीय निकाय पछाडिको निर्वाचन पनि त हुन्छ नि।
पहिले त्यो निर्वाचन गरौँ न त।
ए, पहिला त्यसै प्रदेशको निर्वाचन गरौँ, सङ्घको गरौँ।
होइन, प्रदेशको होइन, जुन जुन हेर्नुहोस् न त, यो मेरो एजेन्डा होइन। बाइदिवे तपाईँले भन्नुभयो, मैले भनिदिएँ, स्थानीय निकायमा 2/3 दियो जनताले भने के गर्छ त्यो 2/3 पाउनेले?
होइन, स्थानीय निकायमा पनि दुई तिहाई, सबैमा दुई तिहाई ल्याए भइहाल्यो नि जनताको पक्षमा।
होइन, सबैमा 2/3 ल्याऊ अनि 10 वर्षपछि खुन रगत हिजो बग्यो।
10 वर्ष होइन नि, 2074 माघ 7 यतैको कुरा छ।
होइन, यो के हो भने नि, अब स्थानीय निकायको चुनावसँग त्यो मागको त्यो नाराको कुनै मतलब छैन। यसलाई तपाईँ बरु यसरी भन्दा म यसलाई ठिक पारेर यसको बरु यसलाई तपाईँ यसरी भन्दा राम्रो हुन्छ।
ए, स्थानीय तहको निर्वाचन आवश्यक छ कि छैन? संविधान संशोधनको एजेन्डा
तपाईँहरू मधेस आन्दोलनको एजेन्डा छोडिदिनुहोस्, स्थानीय निकाय निर्वाचनमा जानुहोस्, 2-4वटा 10वटा 20वटा कति गाविस गाउँपालिका के के जित्नुहुन्छ कि हार्नुहुन्छ, त्यहाँ गएर मस्ती गर्नुहोस्।
किन छोड्नु पर्यो? मधेसी मोर्चाले आफ्नो एजेन्डा स्थानीय तहको निर्वाचनमा जानको लागि छोड्नै पर्दैन नि।
स्थानीय निकायको निर्वाचनले देशको संविधान संशोधन नगर्ने भएकोले, स्थानीय निकायको निर्वाचन हुने र नहुनेले देशको समग्र स्ट्रक्चरमा ठुलो परिवर्तन नगर्ने भएकोले त्यो हाम्रो एजेन्डा बन्न सक्दैन।
तर
म तपाईँले होइन सुशीलजी, तपाईँ मार्फत मलाई स्थानीय निकायको निर्वाचन आवश्यक छैन मैले भनेकै होइन, न त मोर्चाले भनेको छ।
स्थानीय तहको निर्वाचन किन आवश्यक छ भने
म के मात्रै भन्न चाहन्छु भने यहाँले जुन भन्नुभयो नि त्यो एजेन्डा लिएर जानुहोस्, त्यहाँबाट 2/3 मत ल्याउनुहोस्, त्यति मात्रै भने हो।
त्यहाँबाट भनेन मैले, तीन तहकै निर्वाचनमा दुई तिहाई ल्याए भइहाल्यो नि।
होइन, 3 तहको निर्वाचनमा 2/3 ल्याउने कुरामा संविधान संशोधनको सन्दर्भ त केन्द्रीय संसदसँग सम्बन्धित छ।
होइन छ, सुन्नुहोस् न, राजनीति र हामी बहुदलीय प्रतिस्पर्धामा छौँ भने यसमा केवल आफ्नो एजेन्डालाई पारित गरे मात्रै निर्वाचनमा जाने भन्ने होइन कि होइन।
यो हाम्रो एजेन्डा होइन, यो मधेसी जनताको एजेन्डा हो।
तपाईँहरूले उठाएका
जुन प्रकारको आन्दोलनले देशबाट राजा बढारियो, जुन प्रकारको आन्दोलनले देशबाट पञ्चायत बढारियो, जुन प्रकारको आन्दोलनले देशबाट राणा शासन बढारियो, त्यही प्रकारको आन्दोलन मधेसमा भएको। त्यसैले मधेसी जनताको ठिक छ, के के बढारिन्छ त्यो कुरा त हेर्नुहोस्, कतिपय आन्दोलनहरूको इम्प्याक्ट लामो समयपछि पर्छ यदि यो संविधान संशोधन भएन।
केही पनि बढार्न सकेन त फेरि तपाईँहरू बढार्ने उडाउने यस्ता गफ दिन छोड्नुहोस् क्या कृपया। एकाअर्कालाई बढाउने उडाउने नै होइन।
होइन, हामीले
राजा फालेको एउटा परिस्थिति थियो, हामी एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा केही होला भन्ने अपेक्षासहित गएका थियौँ। यो व्यवस्था अहिले भएन, यो व्यवस्थाको त्यो अपेक्षा पुरा गर्न सकेन।
त्यो अपेक्षा पुरा भयो।
त्यसकारण हामी भन्दैछौँ, सबै नागरिक समाज भन्दैछ, मिडिया भन्दैछ, सकेसम्म न्यूनतम कुरामा मिल्ने र बाँकी कुरा आफ्ना निर्वाचनका घोषणापत्रमा एजेन्डा राखेर जनता कहाँ जाने, जनताले ल्याएको मत अनुसार संविधान संशोधन गर्ने।
मतलब त तपाईँ के भन्छ, तपाईँ 10 प्लेट भोजन खाइहाल्ने, मलाई अर्को वर्ष खा भन्ने, त्यही होइन तपाईँको भनाइ?
कसरी त्यो हो?
त्यही त हो नि। यसको मतलब के हुन्छ, तपाईँ एउटाको नो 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 काङ्ग्रेस एमाले छोडिदिनुहोस्, माओवादीको एजेन्डाले
निर्वाचनमा सुन्नुहोस्, भोजन कसले खायो? माओवादी भन्दैछ हाम्रा एजेन्डा पनि परेनन्, एमाले भन्छ हाम्रो परेन, काङ्ग्रेस भन्छ हामीले पनि परेन।
माओवादीका कार्यकर्ताको नेताको जनजीवनमा खासै असर पर्ने स्थिति भएन। त्यो एकदम पर्छ, एक एक नागरिकको उसमा पर्छ यो एकदम।
तपाईँहरूलाई चाहिँ पर्छ? कसरी पर्छ, कहाँनिर पर्छ
मधेसी जनताले नागरिकता नपाउने भयो, मधेसी जनताको राष्ट्रिय सभामा बराबरीको अधिकार भएन, मधेसी जनताको स्थानीय निकायको पुनर्संरचनामा पनि स्थिति त्यस्तै भयो। कहीँ पनि मधेसी जनता यो देशको बाँकी जनताको बराबरीको हक पाउने स्थिति नै भएन।
भन्ने भ्रम छरिरहनु भएको छ, छर्नुहुन्छ अझै।
त्यसैले होइन, भ्रम हो यो भ्रम हो, यो भ्रम हो, यो भ्रम तपाईँ भन्दै हुनुहुन्छ।
नागरिकतामा कहाँनिर समस्या छ? राष्ट्रिय सभामा केही समस्या होला, यही भ्रम फैलाएको हो नि तपाईँहरूले। संविधानमा भएका राम्रा कुरा
ठिक छ, यो सब भ्रमको हिसाब किताब भइहाल्छ समय सन्दर्भले।
जाउँ निर्वाचनमा, झाजी निर्वाचनमा जाउँ, हिसाब किताब लोकतन्त्रमा निर्वाचन मार्फत गर्ने हो।
निर्वाचनमा जान हामी तयार छौँ नि, तर यो संविधान जसले मानेकै छैन त्यो यो संविधान बमोजिम थोरै जान्छ निर्वाचनमा। जबसम्म हामी मान्दैनौँ तबसम्म जाँदैन, नजाने।
ल त्यसो भए के गर्ने त? सरकारले निर्वाचनको मिति घोषणा गर्यो भने तपाईँहरू
3 दशकसम्म काङ्ग्रेस निर्वाचनमा गएन, के भयो?
होइन, सरकारले निर्वाचनको मिति घोषणा गर्यो भने तपाईँहरू के जाने?
अनि के भयो भन्नुहोस् न? बीपी कोइरालालाई 18 महिनामा प्रधानमन्त्रीबाट बर्खास्त गरिदियो, के भयो?
देश त खत्तम भयो नि, बिग्रियो नि, देशले दुःख पायो, जनताले दुःख पायो, नेताहरूलाई त के हुन्छ?
उहाँ फेरि दुःख पाउँछ, पाइरहेछ नि जनताले,
यो मुलुकमा जनतालाई त हो नि दुःख पाउने, नेताले त के फरक पर्छ?
होइन? ठिकै छ। अब त्यो होइन, त्यो त बीपी कोइरालालाई के फरक परेको थियो?
अनिल झालाई के फरक पर्छ व्यक्तिगत रूपमा निर्वाचन भए नभए नि?
उहाँ निर्वाचनमा हुँदा पनि भारत सरकारले उहाँलाई सेक्युरिटी दिएकै थियो, तपाईँ त्यो भन्न सक्नुहुन्छ भोलि।
त्यो त बीपी कोइरालाको पालाको कुरो भयो के। हामी त्यसकै निरन्तरता हामी खोजिरहेछौँ।
होइन, यस्तो कुराहरू नगरौँ के। त्यसको मतलब त उहिले पनि नेल्सन मण्डेलालाई के प्रब्लम थियो? 30 वर्ष जेलमा बस्यो, मजासँग बसेर खायो, त्यो भन्न पनि सक्नुहुन्छ तपाईँ। यस्तो कुरा हुँदैन। नेता जनता एकअर्काको अनुन्याश्रित सम्बन्ध हो। त्यही भुइँ फुट्टा होइन नेताहरू, भुइँ जनताबाटै नेता आएका हुन्।
त्यही त, अनुन्याश्रित सम्बन्ध छ भने प्रमाणित गरेर देखाइदिउँ, मधेसका जनताले मधेसी मोर्चालाई जिताउलान्।
त्यसैले प्रमाणित गरेको हो नि। हामी सडकमा जाँदा यो देशको कुन आन्दोलन चुनाव जितेर भएको छ? कुन आन्दोलनमा परिवर्तन चुनाव जितेर भएको छ? कुन चिजको परिवर्तन भएको छ?
त्यसो भए किन आइराखेको त यो प्रक्रियामा? निर्वाचनको यो प्रक्रिया, निर्वाचन अगाडिको संविधान संशोधन प्रक्रिया, जानुस्, आन्दोलन गर्नुहोस्, पल्टाइदिनुहोस् यो शासन सत्ता सबै।
प्रक्रिया डेमोक्रेसीको एउटा हिस्सा हो चुनाव पनि। इलेक्सन सबै थोक हो भने पञ्चायतमा इलेक्सन त भएकै हो नि। 48 सालदेखि 59 सालसम्म निर्वाचन भएकै हो नि।
हामी
म र सुन्नुहोस् न, म थुनामा माधव नेपाल र गिरिजाप्रसाद कोइरालालाई हाउस एरेस्ट गरेर स्थानीय निकाय राजा ज्ञानेन्द्रले गराएकै हो नि। त्यो पनि त चुनाव थियो, त्यसलाई किन हामी मानेनौँ? त्यसैले हेर्नुहोस्, मसँग तपाईँ सुशीलजी, तपाईँ र यो अहिले तपाईँका श्रोताहरू अनिल झाको अगाडि कुरा गर्दैछौँ।
किनभने त्यो व्यवस्थाको परिवर्तनकै लागि मागहरू उठिरहेका थिए।
जो व्यक्तिसँग आफै पनि 30 वर्षको इतिहास छ, म कुनै मण्डले कमण्डले होइन, सबैलाई थाहा छ। त्यसैले यी सबै तर्कहरूका जवाब
तपाईँको व्यक्तिगत कुरा गरिराखेको छैन झाजी यतिखेर मैले समस्या।
होइन। म पनि संजोगवश हामी यी सब कुराहरू भोगिसकेका छौँ। म स्वयं
ल त्यसो भए के गर्नुपर्छ ल भन्नुहोस् त? अहिले सरकारले गर्नुपर्छ के, एमाले के गरिदिनुपर्छ, मधेसी मोर्चाले के गर्नुपर्छ, त्यो ठ्याकठ्याक भन्नुहोस् त।
ज्ञानेन्द्रले अहिले सरकारले के गर्नुपर्छ भने हामीसँग गरेको सम्झौताको बुँदा नम्बर 1 बमोजिम संविधान संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई पारित गराउने, भरमग्दुर प्रयत्न गरेर पारित गराउने प्रयास गर्नुपर्छ। हामीले लाग्नुपर्छ कि यो सरकार पनि यसमा पोजिटिभ छ, भएन भने देखा जाला नि, त्यो दिन सल्लाह गरौँला।
ल पारित भएन भने के हुन्छ? निर्णय त पेश गर्नु पर्यो हाउसमा अहिलेको संविधान संशोधन विधेयकलाई।
एकदम हो। चुनावमा जाने हो भने केन्द्रीय चुनावमा जानु पर्यो।
अनि किन गरिराखेका छैन त सरकारले? तपाईँहरूको पनि समर्थनमा बनेको सरकार हो नि त यो त।
ठिकै छ, समर्थन धेरै दिन रहँदैन होला, लिनुपर्ने हुन्छ नि त।
फिर्ता लिनुहुन्छ? तर एउटा समस्या छ नि त, आशंका कतिको छ, यता न उता हातमा जुत्ता आउने समस्या पनि त होला नि त मधेसी मोर्चा।
त्यो केही फरक पर्दैन। म भने नि 30 वर्षमा काङ्ग्रेसको हातमा त जुत्ता पनि थिएन, खाली हात थियो बेचारा। 2 दशकसँग एमालेको हातमा के थियो? एमाले थिएन त्यो बेला, जुन पार्टी थियो नेताहरू त्यही हुनुहुन्थ्यो। 1 दशकसँग माओवादीको हातमा त केही थिएन, बन्दुक बाहेक, लुट्ने खाने बाहेक केही थिएन।
फेरि आफ्नो मात्रै हातको कुरो गर्नुभयो तपाईँले उदाहरण दिँदाखेरि, नेताको हातको कुरो मात्रै गर्नुभयो। हामी यतिखेर चाहिँ राष्ट्र र जनताको हातको कुरामा गरिराखेका छौँ।
नेता जनता म सबैको कुरा गर्दैछु। शेख इद्रिस रौतहटको कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ निर्वाचनमा हुनुहुन्थ्यो, उहाँको भाइ गाविसमा प्रधान पञ्च थियो गाउँ पञ्चायतमा, तर डेमोक्रेसी आयो नि देशमा। शेख इद्रिस निर्वाचनमा, भाइ केमा गाउँ पञ्चायतको अध्यक्षमा, तर डेमोक्रेसी आयो।
ए भनेपछि यस्तै गोलमालमा काहीँ गोल भइहाल्छ कि भनेर हेर्ने। अब वेट एन्ड सी।
होइन, गोलमालमा गोल होइन, यो त म तपाईँलाई फ्याक्ट एन्ड फिगर सहित भन्दैछु। 7 साल ब्यालेटबाट आएको थिएन, 17 साल पनि ब्यालेटबाट आएको थिएन, 36 37 ब्यालेटबाट आएको थिएन, 37मा ब्यालेट गयो खतम भयो, 46मा ब्यालेटबाट आएको होइन, 62 63 पनि ब्यालेटबाट आएको होइन।
73 74मा के हुन्छ त्यसो हो भने?
त्यसैले मधेसीहरू ब्यालेटबाट ल्याउनु पर्यो। अनि के भन्छ प्रचण्ड, केपी ओली, माधव नेपाल अनि गिरिजाबाबु अनि के भन्छ आजको देउबाजी बिना ब्यालेटबाट सबै हुनुपर्ने। यो चाहिँ नि डबल स्ट्यान्डर्ड नगरौँ।
अनि तपाईँले भन्न खोजेको चाहिँ के, हामी ब्यालेटबाट छोडेर हामी अर्को खालको विकल्प पनि रोज्न बाध्य हुन्छौँ भने हो?
म भन्न खोजेको भने मधेसी जनताले नो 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 नो, लाखौँ लाख मधेसी जनता शान्तिपूर्ण आन्दोलनमा गत वर्ष आयो, उसको माग सम्बोधन हुनुपर्छ। एक लाइनको कुरा हो।
त्यही त यहाँ समस्या देखियो नि त। जुन संविधान संशोधन विधेयक लग्यो तपाईँकै शब्दमा त्यो विधेयकले हिजोको आन्दोलनको मागलाई सम्बोधन गर्न सकिराखेको छैन भन्नु भएको छ। एक
त्यसलाई अझ उत्कृष्ट बनाउँ न त, हामी थोरै रोकिरहेछौँ।
किन नभना त, ल्याउनुहोस् न त विकल्प। मधेसी मोर्चाले ल्याए हुन्छ नि, खै कुन विकल्प ल्याए?
त्यो त हाउसमा अगाडि बढेपछि ल्याउँछौँ नि, हामी भनिरहेकै हौँ नि, जनतालाई थाहा छ।
अहिले ल्याए हुन्छ नि त, जनताको लेभलमा त ल्याए हुन्छ नि त, भन्ने होइन।
मधेसी जनताले तपाईँ गाउँमा गएर टेलिभिजन 2-4 दिन उतैबाट चलाउनुहोस्, एक एक गाउँ हिँड्नुहोस्, हामी पनि हिँडौँला, त्यहाँ जनतालाई थाहा छैन भन्यो भने तपाईँ जे भन्नुहुन्छ त्यो मान्दैन।
मधेसको जनतालाई मात्रै ल्याउन खोजे आयो संविधान संशोधन।
होइन
तपाईँले मधेसमा मात्रै हिँड्नुहोस् भनिराख्नु भएको छ, पहाड र हिमालका जनतालाई केही फाइदा हुँदैन
होइन, मैले पहाड र हिमाल र मधेस भनेकै छैन नि। पहाड र हिमालको जनता पनि मधेसको जनताको पीडालाई बुझेकै छ।
हो? ल मेरो प्रश्न के, एक त यो मधेसको जनताको पीडालाई सम्बोधन गर्न सक्दैन भन्ने तर्क आइराखेको छ यही विधेयकले। यसलाई तपाईँहरू स्पष्ट विकल्प ल्याएर यसरी जाउँ भन्ने हो भने एमाले पनि नाइ भन्न नसक्ला। यदि
सुन्नुहोस् न, जति छ त्यति पनि गर्न नचाहने एमाले अझ बढी भन्यो भने गर्ला भन्ने कुरा काङ्ग्रेस माओवादी केन्द्रको भनाइ हो। यो सरकार सुन्नुहोस्,
बढी भन्ने होइन नि त, एमालेलाई पनि चित्त बुझ्ने गरी भन्ने नि त।
यो संशोधन अनिल झाले ल्याउने होइन, यो संशोधन मधेसी मोर्चाले ल्याउने हो, सरकारले ल्याउने हो। सरकारलाई के लागेको हुनसक्छ भने यति ल्यायो भने पारितसम्म गराउन सकिन्छ, अलिअलि के भन्छ तपाईँले अघि कुन शब्द भन्नुभयो, फेस सेभिङ होइन, त्यो फेस सेभिङसम्म गरिन्छ, प्रक्रिया अगाडि बढाइन्छ भन्ने सायद सोचेको हुनसक्छ। हामी त्यसको परिमार्जनको कुरा गरे छ लगातार। म भन्न खोजेको त्यति पनि गर्न नसक्ने, एमाले वा सरकारले तपाईँ जे जे चाहनुहुन्छ त्यहाँ ल्याउनुहोस्, हामी त दिएकै छौँ नि, 110 बुँदामा संशोधन दिएका छौँ, मधेसी मोर्चाले दिएकै छ नि, 11 बुँदेपछि दियो, बुँदा घटाउँदा घटाउँदै त अब बुँदालेस भइसक्यो। त्यस्तो स्थितिमा पनि सरकारले केही गर्न सक्दैन भने मधेसी मोर्चालाई नैतिक रूपमा यस्तो चुनावमा सहभागी हुन, यस्तो चुनाव सक्यो भने हुन दिन, यस्तो चुनावको बारे पक्षमा कुरा गर्न, चुनावको पक्षमा जाने परिस्थिति बन्दैन है।
चुनाव रोक्नुहुन्छ तपाईँहरू? चुनाव भाँड्नुहुन्छ?
बहुत क्लियर कट कुरा छ।
निर्वाचनको मिति घोषणा भयो भने त्यसको विरोध गर्नुहुन्छ, बहिष्कार गर्नुहुन्छ निर्वाचनको?
हामीले भनेका छौँ निर्वाचन घोषणा हुन्छ, आन्दोलन घोषणा हुन्छ,
जनताले आन्दोलनमा साथ दिएनन् भने के हुन्छ?
दिएनन् भने केही हुँदैन, के हुन्छ, हामी आराम साथ चुपचाप बसेर कोठामा बसेर तास खेल्छौँ, उहाँहरू चुनाव गराउनुहुन्छ।
ए भनेपछि मधेसी जनताको मागमा कति संवेदनशील हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो नि।
होइन होइन, अब जनता साथ दिएन तपाईँ भन्नु, जनता साथ दिएन, जनताको कुरा लिएर जाने, जनताले साथ दिएन भने के गर्ने?
अनि हिजो साथ नदिए होइन त तपाईँले गरेको आन्दोलनबाट तपाईँहरू यहाँ टुँडिखेलको एउटा कुनामा सीमित भए होइन, मधेसमा 5 महिना के गर्यो यो गर्यो भनेर।
सीमित भएको होइन, त्यो सीमित भएको होइन। काठमाडौँले माग सम्बोधन गर्छौँ भनेकोले काठमाडौँको बाट अपेक्षा राखेको हो। कुरा यति हो। यसलाई तपाईँ जसरी पनि भन्न सक्नुहुन्छ।
होइन, राजनीतिमा आफ्नो अडान र जिद्दी मात्रै गरेर हुन्छ भने देश र जनतालाई एकचोटि राम्रोसँग सोचेर निकासको बाटोको विकल्पहरूमा छलफल गर्न मिल्दैन?
कसले गर्ने त्यो विकल्पमा छलफल?
अहिले जसले न्यु खोजेको छ त्यसले गर्ने, केही पनि नगरी सरकारले न्यु खोजिराखेको छ, आफ्नो अडानमा सधैँ अडिग भएर मधेसी मोर्चा न्यु खोजिराखेको छ, उता एमाले पनि न्यु खोजिराखेको छ।
न्यु त अब त न्यु खोज्ने सबै एक ठाउँमा जुटेर त्यसलाई म हिजो भनेको थिएँ प्रधानमन्त्रीज्यू कहाँ कि हामी के गरौँ भने भोलि चुनाव घोषणा गर्नु एकदम जायज हो, तर आजै मागहरू सम्बोधन गरिदिउँ न त।
सरकारले चाहेर मागहरू सम्बोधन हुने स्थिति छैन भन्छ फेरि ऊ एमाले आवश्यक छ, उसको पनि सहमति चाहिन्छ।
को
तपाईँले भनेको कुरो त के हो भने, होइन, तपाईँहरूले भनेको त के हो भने
एमालेलाई चुनाव चाहिएको छ कि छैन? सुन्नुहोस् न सुशीलजी, एमालेलाई चुनाव चाहिएको छ कि छैन?
छ भन्ने कुरो आएको छ। यसलाई त झन्
तपाईँलाई आज एकजना नेताको इन्टरभ्यू लिनु आवश्यक थियो या वा छ, हरेक दिन लिनुहुन्छ। आज तपाईँले लाग्यो अनिल झालाई बोलाउने, तपाईँ बोलाउनु भयो। हामी दुवैको सहमतिमा यहाँ हामी बसिरहेछौँ। तपाईँले आज फुर्सद नभएको भए अर्को साथी आउनुहुन्थ्यो, मलाई फुर्सद नभएको भए अर्को आउँथे। त्यसैले दुवैको आवश्यकताको आधारमा हामी यहाँ बसिरहेछौँ। जसलाई चुनाव चाहिएको छ त्यो पनि र जसलाई संशोधन चाहिएको छ त्यो पनि, दुवै मिलेर दुवै काम गरे हुँदैन हो।
त्यही त भनेको क्या,
त्यो गर्न नचाहेको साथीहरूले अनि हामीले के गर्ने यार, भन्नुहोस् न, हामीले के गर्ने?
एमाले पनि के लचक हुने सङ्केत देखाइराखेको अवस्था छ भन्ने कुरो बाहिर आइराखेको छ।
सङ्केतले त जीवन चल्दैन नि। सङ्केत देखाएर
अडान जिद्दी हटले पनि त देश चलेन नि त।
ए बाबा सङ्केतले हुन्न नि, काम पो गर्नु पर्यो त। सङ्केत देखायो, अलिकति लचक भयो, चिया खुवायो, नास्ता पनि खुवायो
होइन झाजी सुन्नुहोस् त, अहिले जुन संविधान संशोधन विधेयक हाउसमा प्रस्तुत भएको छ यसको विकल्प लगियो भने त यस्तो खालको विकल्प लानु पर्यो। तपाईँले के भन्नु भएको छ भने मधेसी जनतालाई को हक हितलाई अझै समृद्ध गर्ने, सुन्नुहोस् न अनिलजी, यसो गऱ्यो भने र तपाईँले त्यो खालको विकल्प संविधान संशोधन विधेयकको परिमार्जन सार्वजनिक गर्नुभयो भने जसले त्यसको विरोध गर्छ मधेसमा त्यसको विरुद्धमा भोलि ब्यालेट बक्समा देखिन्छ रिजल्ट।
त विकल्प हामी मात्रै कति दिने यार? हामी 103 बुँदाबाट त 3 बुँदामा आइसक्यो। म तपाईँलाई बताउँदैछु नि, यो जो तपाईँले म त्यही बताउँदैछु, सुन्नुहोस् न। हामी यो कुरा 103 बुँदे यो संविधान जारी भएपछि यो संविधानका कमी कमजोरी कुन कुन बुँदामा के के संशोधन गर्दा ठिक्क हुन्छ सबैको लागि त्यो दिएर कमल थापा उप प्रधानमन्त्री हुँदा, वार्ता टोलीको संयोजक हुँदा हामी त्यस बेलामा उहाँलाई यही हातले उप प्रधानमन्त्री र वार्ता टोली संयोजक कमल थापालाई बुझायो दियो। उहाँ मार्फत तत्कालीन प्रधानमन्त्री कहाँ त्यो कुरा गएको होला, त्यसमा छलफल पनि भयो। हुँदाहुँदै आजको स्थिति के छ? संविधान संशोधन 3 बुँदामा हुने होइन, 4 बुँदामा हुने। अनि 103बाट 4मा झर्दा त 100 बुँदा गायब भयो, 100 बुँदा गायब भयो। तर पनि त्यति पनि नगर्ने साथीहरूले, अब हामी के गर्ने त?
मुख्य गरी सीमाङ्कनको उसमा समस्या आएको छ नि, 5 नम्बर भनिएको प्रदेशको पहाडी एरिया होइन, सुन्नुहोस् त, तपाईँहरूलाई पनि त यो विवाद रह्यो, यो विवादित बन्यो।
होइन त योमा समस्या छैन। अब त विकल्प त उहाँहरूले दिनु पर्यो बाबा। हामी त विकल्प दिँदा दिँदै दिँदा दिँदै 100वटा बुँदा घटाइसक्यो।
यो 5 नम्बर प्रदेशको पहाडी भूभागलाई तराईका भूभागसँग अलग गर्ने यो प्रस्ताव विवादमा रह्यो भनेपछि यसको विवादको विकल्पमा ल्याउने, यो तपाईँहरूलाई पनि चित्त बुझाएको छैन भन्ने तपाईँहरूको कुरो आइराखेको छ, अर्को पक्षलाई पनि चित्त बुझाएको छैन भनेपछि यसमा परिवर्तन ल्याउन सकिन्छ जसले वातावरण सहजीकरण गर्न सक्छ नि त।
ठिक छ, त्यो कुरा त अब हामीले त 100, म भने नि 103बाट 4मा झरिसक्यो। अहिलेको संविधान संशोधनको बुँदा 4वटा छ, अनि 103 मध्ये 4 गयो, 99, 100 गयो होइन।
होइन होइन, त्यो त तपाईँले तर्क गरिहाल्नुभयो।
राउन्ड फिगरमा भन्ने भने
मैले भनेको चाहिँ अब हामी जहाँ उभिराखेका छौँ,
जहिले पनि हामी विकल्प दिने मात्रै काम गर्दैनौँ, अर्को साथीले पनि त विकल्प दिन सक्नुहुन्छ नि।
होइन, तपाईँहरूलाई चित्त नबुझाएको कुरामा विकल्प दिनुहोस् भने हो मैले त।
हामीले दिइसक्यौँ।
5 नम्बर प्रदेश अहिले जसरी टुक्र्याइएको भनिएको छ त्यो तपाईँलाई चित्त बुझाइ छ?
छैन,
अनि यसको विकल्पमा केही ल्याउनु भएको छ अहिलेसम्म सार्वजनिक रूपमा?
छ, एकदम छ।
खै जस्तो
झापादेखि कञ्चनपुरमा दुईटा मधेस बनाउने कहाँ विवाद छ?
अब पहिलेको विवाद हो त्यो त, त्यहाँबाट त यहाँ आइपुगेका छौँ। त्यो त झापा कञ्चनपुर होइन, झापादेखि कञ्चनपुर उता सुनसरी झापा मोरङ,
अब तपाईँ भन्दै हुनुहुन्छ के ल्याउने, हामीलाई त कण्ठस्थै छ, देशलाई कण्ठस्थ छ। एक एक बच्चा बच्चा नेपालको 2.75 करोड कति हजार 90 हजार जनसङ्ख्या अहिले पुगेको छ तथ्याङ्क विभागको डिस्प्लेमा।
योभन्दा अगाडि नै अनिलजी सुन्नुहोस् न,
त्यो सबैलाई नभए पनि त्यसमध्ये बुझ्ने मान्छेलाई 20 वर्ष 18 वर्ष पुगेका सबैलाई यो कुरा थाहा छ।
हिजो विवादित विकल्पमा जाउँ भने होइन नि त, नयाँ विकल्पमा जाउँ भनेको त।
बाबा त नयाँ विकल्प के हुनसक्छ? हामी नेपाल छोडेर जाँदा त विकल्प राम्रो हुन्छ, नागरिकता त्यागेर जाँदा विकल्प हुन्छ कि हामी आत्महत्या गर्दा विकल्प हुन्छ कि हामी यो के गरिदिँदा विकल्प हुन्छ, मुख प्राणी भएर बस्दिँदा विकल्प हुन्छ कि हाम्रो अनुहारै ठिक नलाग्ने, हामी हाम्रो अनुहारै राष्ट्रघाती लाग्ने, हामी हेर्दैमा के भन्छ विदेशी लाग्ने, अब के गरिदिँदा हुन्छ त? हामी के गर्ने ल भन्नु न,
5 नम्बर प्रदेशमा चित्त बुझाइ छैन भने फेरि हिजोकै झापादेखि कञ्चनपुरसम्मको प्रदेश होइन, त्यो बाहेक अर्को विकल्पमा जाने नि सिधै, छैन अरू विकल्पै।
केमा जाने त? उहाँहरूले दिनुहोस् न त।
राजनीति त पुरै सम्भावना र विकल्पहरूको खेल हो नि त।
ठिक छ त उहाँहरू, सुशीलजी ठिक छ, तपाईँ एउटा पात्र मात्रै हो, म एउटा पात्र मात्रै हो, सम्बन्धित पक्षले दिनु पर्यो नि त। ल भाइ यो होइन यो लिएर जाउँ भनेर के भन्नु
उसले त दिइसक्यो त, हिजो 5 नम्बर प्रदेश जसरी नटुक्राइएको अवस्था थियो त्यस्तै गरी जाउँ, तपाईँहरू त्यसमा सहमत हुने कि नहुने त?
हो?
त हामी त्यसमा सहमत हुने त कुनै कुरै छैन नि।
अनि ल अब यसो गर्दा नि सहमत नहुने, अहिले 5 नम्बर प्रदेशको भूभाग अलग गराइएछ पहाड र मधेसको, त्यसो गर्दा नहुने सहमत, हिजो जसै गरी जाउँ भन्दा नि सहमत नहुने भनेपछि तपाईँहरूले राजनीतिक न्यु खोज्या रहेछ भन्ने स्पष्ट भएन।
स्थानीय निकायको चुनावले न्यूलाई पनि सम्पन्न पनि गर्दैन, बनाउँदैन पनि देशलाई।
मैले निर्वाचनको कुरो गरिराखेको छैन, अहिले 5 नम्बर प्रदेशको विकल्प कुरा गरिराखेको छु।
5 नम्बर प्रदेशको विकल्प के हुन्छ?
एमाले अहिले यसको विरोध गरिराखेको छ। ऊ के भन्दैछ भने धारा 274 को हवाला दिँदै
सुन्नुहोस् न, यो कुनै हो, यो त कस्तो भयो भने कुनै श्रीमतीलाई, पतिव्रता नारीलाई तिम्रो श्रीमानको विकल्प देऊ न त भने जस्तो भयो कि
ए यो 5 नम्बर प्रदेश टुक्र्याइएको तपाईँहरूको लागि त्यस्तो खालको विमर्श मिल्यो
होइन। अब उनले चाहिँ नि यो ठिक छ भन्छ होइन, हामी विकल्प दिनुपर्ने एउटै।
होइन? मेरो सिधा प्रश्न के हो भने यतिखेर 5 नम्बर, झाजी सुन्नुहोस् त, 5 नम्बर प्रदेश अहिलेको जुन 5 नम्बर प्रदेशलाई टुक्र्याइएको भनिएको छ, यो त्यहाँका स्थानीय जनतामा पनि अलोकप्रिय भयो, त्यहाँ विरोध भयो, तपाईँहरूले पनि स्वीकार गरिराख्नु भएको छैन, एमाले पनि स्वीकार गरेको छैन यो कुरा होइन।
तपाईँको श्रीमान त फेला परेन, अर्कै लिएर जानुहोस् भने जस्तो भयो कि।
त्यसो हो भने त यसको विकल्प खोजौँ न त।
हेर्नुहोस्, एमालेमा वा अरू पार्टीमा र यो मधेसी मोर्चामा एउटा फरक छ। के हो भने यो मोर्चा एउटा भूगोलमा बस्ने जनताका उत्पीडनका विरुद्ध समानताका लागि लडिरहेको अवस्था छ। अरू सिद्धान्तको कुरा गर्छ, पार्टी खोलेको छ, त्यो पार्टी हो, त्यही म भन्दैछु।
तपाईँको तर्क यहाँनिर जोडिएन के? 5 नम्बर प्रदेशलाई अहिले जसरी बनाइएछ यो यसै गरी बने पनि त तपाईँले अहिले भनेको मधेसको उत्पीडनको अन्त्य त हुँदैन त।
त्यसैले कसरी पार्सियली
हुन्छ, यसले उत्पीडनको अन्त्य गर्छ? अनि किन अस्वीकार गरे त 5 नम्बर प्रदेश?
समग्र मधेस दुई प्रदेश हुँदैन, तर मधेसको भूगोलमा दुई प्रदेश हुन्छ र बाँकी प्रदेश आयोगमा, बाँकी विवादित भूभाग आयोगमा जान्छ। त्यो आयोगबाट हामीले हाम्रो प्रकारले डिजाइन आग्रह गरे बमोजिम हुन्छ भन्ने अपेक्षा राख्ने, अर्कोले राख्ने, यो त बिचकै बाटो त थियो नि, यो कुनै हाम्रै बाटो थोरै थियो, यो हाम्रो बाटो होइन। यो त येन तेन प्रकारेन यो बाटोमा
तपाईँहरूलाई जसरी हुन्छ मधेसमा कम्तीमा एक प्रदेश सकेसम्म, नभए कम दुई प्रदेशसम्म चाहियो,
सकेसम्म दुई होइन, बिना सके पनि होइन, यो दुई प्रदेश नै हुनुपर्छ होइन।
सकेसम्म एक
त्यो एक प्रदेश नेपाल सद्भावना पार्टीले कहिले पनि भनेन।
मधेसी मोर्चा जहाँ तपाईँहरूको पनि छ नि त एकता, अनि
ठिक छ, मधेसी मोर्चामा त छ, ठीक छ, मधेसी मोर्चा यो कुरा छोडिसक्यो कि दोस्रो संविधान सभामा आफ्नो स्ट्रेन्थ कम भएपछि त्यो एजेन्डा छोडिदियो। त्यसैले त्यतातिर
दुई प्रदेश कम्तीमा मधेस बाहुल्य दुई प्रदेश गरौँ,
दुई प्रदेश हो,
अनि बिस्तारै अरू पनि त्यहीँ मिसाउँदै जाउँ। अन्त्यमा नेपालको सम्म भूभाग तपाईँले अहिले कति प्रतिशत भन्नु, कति करोड मानिस बस्छन् त्यहाँ?
51% भन्दा बढी,
पहाड र हिमालमा चाहिँ कति भूगोल छ र तराईको भूगोल कति छ? यहाँ चाहिँ 83% भूगोलमा चाहिँ कति तपाईँहरूले बनाएको?
83%, 83% भूगोलमा 49% भन्दा कम मान्छे बस्छ।
होइन होइन, मान्छेको कुरा गरे होइन मैले त, यहाँ त सङ्घीयताको प्रदेशको सङ्ख्याको कुरो गरेँ।
17% भूगोलमा 51% मान्छे बस्छ। मधेसमा भूगोल 17% हो नेपालको, मान्छे 51% हो। त्यो 51%मा
51% मान्छे बस्ने ठाउँमा चाहिँ जम्मा दुईवटा मात्रै प्रदेश चाहियो होइन त? थोरै प्रदेश चाहियो त्यहाँ चाहिँ, किन चाहियो?
भूगोल 17% मात्रै छ नि।
ए यहाँ चाहिँ भूगोल मात्रै हेर्ने, यहाँ चाहिँ जनसङ्ख्याको आधारमा गर्नु पर्दैन।
अब हेर्नुहोस् न,
अहिले प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको आधारमा चाहिने, राष्ट्रिय सभाको प्रतिनिधित्व चाहिँ होइन।
पहिचानको कुरा सुन्नु सुन्नु, पहिचानको कुरा गर्दा पनि नमान्ने साथीहरू, अब भूगोलको कुरा पनि तपाईँ नमान्ने, अब विचित्र कुरा छ यार।
फेरि अनिलजी सुन्नुहोस् न, तपाईँहरूलाई काहीँ चाहिँ सुन्नुहोस् न, तपाईँहरूलाई काहीँ चाहिँ जनसङ्ख्याको आधारमा
मैले त पहिचान शब्द आजकल बोल्दै बोल्दैन। सुशीलजी, म तपाईँ मार्फत श्रोतालाई क्लियर गरौँ, म आजकल पहिचान शब्द बोल्दै बोल्दैन क्या, साथीहरू डराउनुहुन्छ बाघ आयो भने जस्तो।
सुन्नुहोस् न, जनसङ्ख्याको आधारमा चाहिने राष्ट्रिय सभाको प्रतिनिधित्व, त्यहाँको सङ्घ, त्यहाँको एउटा अर्गनाइजेसन भनौँ न, त्यसको स्वरूप चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने हरेक ठाउँमा। अनि जब सङ्घीयताको कुरो आउँछ त्यहाँ चाहिँ 51% जनसङ्ख्या बस्ने ठाउँमा केवल सकेसम्म एउटै प्रदेश चाहिने अथवा दुईटाभन्दा बढी बनाउनै नहुने, यो कहाँको तर्क हो मलाई भनिदिनुहोस् न।
होइन, 17% सुन्नुहोस्, अस्ति पनि हामीले 17% भूगोललाई एउटा प्रदेश बनायो भने 17 छको 102, छवटा, सुन्नुहोस्,
होइन, यहाँ जनसङ्ख्यालाई पनि हेरौँ न, भूगोल र जनसङ्ख्या दुवै हेर्नु पर्दैन यहाँनिर चाहिँ
भूगोल नापी नापी प्रदेश बनायो भने 17% भूगोलको एउटा प्रदेश हामीले भनेका थियौँ।
जनसङ्ख्या पनि त हेर्नु पर्यो क्या।
अनि कति भयो? 83, 17 छक 102 हुन्छ।
देश भनेको केवल जनसङ्ख्या मात्रै पनि होइन, भूगोल मात्रै पनि होइन, दुइटैको सामञ्जस्यता हुनुपर्छ।
मलाई हेर्नुहोस्, 17को त्यो के हुन्छ, के भन्ने त्यसलाई एकदमै याद छ कि 17 पचे 85, 17 छक्का 102, अनि छवटा प्रदेश बनाएको भए 17%को एक प्रदेश, अनि बाँकी चाहिँ नि 83को 5 प्रदेश, कति राम्रो हुन्छ।
गणितको कुरो नगर्नुहोस् न, यो शुष्क खालको गणितले मात्रै काम गर्दैन होइन।
रह्यो भू जनसङ्ख्याको कुरा, अहिले पनि के भन्छ, कहाँको उदाहरण दिनु,
होइन, मेरो प्रश्न सामान्य प्रश्न के हो भने तपाईँहरूलाई अरू ठाउँमा चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बढाउनु पर्ने होइन त?
यहाँ के चाहनुहुन्छ तपाईँ?
मैले चाहेको कुरो होइन भने मैले तपाईँको तर्क त्यो मात्रै चाहेको होइन क्या।
7वटा मध्ये सुन्नु न, 7वटा, ओके, एक मिनट एक मिनट एक मिनट, ठिक छ, 7वटा मध्ये
तपाईँहरूलाई मलाई भन्न दिनुहोस् त, यहाँ 51% प्रतिशतको आधारमा, जनसङ्ख्याको प्रतिशतको आधारमा अन्य ठाउँमा चाहिँ प्रतिनिधित्व चाहिने, प्रतिनिधित्व बढाउनु पर्ने होइन त, कम हो भन्ने। जब प्रदेशको सङ्ख्याको कुरा आउँछ अनि जनसङ्ख्याको प्रतिशतको आधारमा त्यहाँ चाहिँ घटाइदिनु पर्ने, यो तर्क के भएको?
ठिक छ नि त, प्रदेश त्यहाँ यसो गरौँ न, प्रदेश त्यहाँ 4वटा बनाऊ, पहाडमा हिमालमा मिलाएर 3वटा बनाऊ, बढी जनसङ्ख्या भयो भने ठिक छ, ल त्यसमा कुनै ठुलो अब त्यो कुरा हेर्नुहोस्, अब सङ्ख्या कुरा होइन, एउटा प्रदेश भनेको थियो, 2टा 3टा 4टा 5टा 10वटा 20वटा प्रदेश बनाउँदा पनि फरक परेन, कति उचित हुन्छ बनाऊ, त्यसमा डिबेट अब रहेन नि त, त्यो डिबेट सिफ्ट भइसक्यो क्या।
यो मिलिरहेको तर्क तपाईँ आफै भन्नुहोस् न, तपाईँको तर्क मिलेको छ?
त्यहाँबाट डिबेट कहाँ गयो भने अब यी चिज हुने कि नहुने, यो चिज गर्ने कि नगर्ने, कसरी गर्ने,
भनेपछि मधेसमा 5वटा प्रदेश बनाउँदा हिमाल पहाड मधेस त जोड्दा पनि सहमत हो तपाईँहरू?
होइन त्यो त छैन।
किन नि फेरि?
भौगोलिक एकरूपता वा समरूपताको आधारमा प्रदेश बनाउने। म तपाईँलाई एउटा कुरा भन्छु होइन, हामीसँग टाइम नहोला तर एउटा कुरा भन्नै पर्ने भयो। म यो मन्त्री भएर पूर्व मन्त्री भइसकेको 4 वर्षको अवधिमा म प्रायः यो सरकारी अड्डाहरूमा जाँदैन प्रायः। अब यस्तै केही अब मैले सही गर्नु छ, नागरिकता निकाल्नु छ भने सिडिओ अफिस त जानै पर्यो, नक्कल निकाल्नु पर्यो, नत्र भने सिम्पली जान्न।
जानु पर्यो।
अस्ति एउटा विशेष कारणवश एउटा मन्त्रालयको सचिवको कोठामा म पुगेँ, अनि त्यहाँ के कुरा भइरहेको थियो भने भनौँ न स्वास्थ्य सचिवको कोठामा पुगेँ, ओपनै भनिदिउँ होइन, त्यहाँ गजेन्द्र नारायण सिंह मेमोरियल हस्पिटल एउटा बनाउनु पर्यो भनेर लबिङ गर्नलाई गएको, अनि त्यहाँ धेरै डाक्टरहरू बसिरहनु भएको थियो, टन्न त्यो कोठाभरि साथीहरू हुनुहुन्थ्यो। सचिवजी चिन्ता गरिरहनु भएको थियो, हामीले भ्याकेन्सी निकाल्दा फलानु ठाउँको लागि भ्याकेन्सी निकाल्छौँ, डाक्टरहरू जहाँ खाली हुन्छ त्यहाँ जान भोलिपल्ट पास गरेर आयो भने दाबी गर्नुहुन्छ, कसरी दुर्गम ठाउँमा पठाउने डाक्टर। मैले त्यहाँ त केही भनिनँ किन त्यहाँ आफ्नै माहौल थियो, त्यहाँ म त अचानक अनवान्टेड गेस्ट पुगेको थिएँ। तर म तपाईँलाई त्यसको जवाफ यहाँबाट जनतालाई दिन्छु होइन, वा सचिवजीलाई भन्छु, यदि हिमाल हिमालको मात्रै प्रदेश भएको भए जो मान्छे त्यो प्रदेशमा डाक्टरको लागि निवेदन हाल्थ्यो त्यो त धनगढी माग्दै थिएन नि त, विराटनगर जान्छु भन्ने थिएन नि त, त्यो त बाध्यतावश बढी से बढी कहाँ भन्थ्यो, होइन म ताप्लेजुङ जान्न, म धनकुटा जान्छु सम्म भन्न पाउँथ्यो। तर जब तपाईँसँग विकल्प हुन्छ, मान्छे सबभन्दा सुगम ठाउँमा ओइलिन्छ।
त्यो त एउटा सानो कुराले त्यो समस्या समाधान भइहाल्छ। सरकारले जहाँ पठाउँछ त्यहाँ जानुपर्छ डाक्टरहरू, सरकारको ऊबाट होइन
ल सरकारले पठाउँछ नि। अब स्वास्थ्य मन्त्री पनि त मान्छे हो नि, कुनै पार्टीको हो, कुनै जातको हो, कुनै घरको हो, कुनै परिवारको हो, कुनै ब्याचमा एसएलसी पास गरेको हो, कुनै ब्याचमा +2 पास गरेको हो, यो अहिलेसम्म त भएन नि त्यो।
होइन होइन अनिलजी, सरकारी कोटाबाट पास गरेका डाक्टरहरूलाई सरकारले जहाँ चाहन्छ त्यहीँ पठाइदिनुपर्छ, यो कुरो एकातिर होइन होइन।
त्यसैले हामी के भनेको छौँ भने भौगोलिक एकरूपताको आधारमा प्रदेशहरू बन्यो भने यो सोर्स लगाउने होइन, होइन डाक्टर मात्रै होइन,
डाक्टरलाई लान सजिलो हुन्छ भनेको अनि त्यसले होइन, यो मल्टी डाइमेन्सनल अप्रोचबाट हेर्नुपर्छ क्या यस्तो कुरो।
जेलाई पनि सजिलो हुन्छ। त्यसैले हेर्नुहोस्, अब यही त हो नि, हामी जे हेर्दा पनि यस्तो छ नि, हाम्रो अनुहारै एकाङ्गी जस्तो देखियो।
तपाईँहरू एकाङ्कीबाट हेरिदिनुहुन्छ, मधेस मात्रै। मैले त्यता आरोप लगाइरहेको छैन, म तार्किक रूपमा के भनिराखेको छु भने अनिलजी तपाईँ पूर्वाग्रही ढङ्गबाट प्रस्तुत नहुनुहोस् कृपया, तर्कलाई त्यसरी नलानुहोस् होइन।
अनि के हो भने जेमा पनि हामी बोल्दा, हामी जे बोल्दा पनि एकाङ्गी हुने के। हामीले त के छ भने यो ल हेर्नुहोस्, तपाईँको कुरा पनि होइन, हेर्नुहोस् तपाईँ त एउटा प्रतिनिधि हो नि, सोसाइटीले हामीबाट जे प्रश्न चाहन्छ त्यो तपाईँले गरिदिनु भएको छ।
मेरो प्रश्नको तात्पर्य के होइन भने
म तपाईँलाई पाण्डेजी भन्ने कुरै भएन, यो जसले यस्तो सोच्दछ त्यो सोचाइको विरुद्धको यो मेरो भनाइ हो।
तर यो त भोलि बढ्दै जान्छ नि। मधेसको मात्रै छुट्टै प्रदेश भयो भने पहाडले त्यो त मेरो प्रदेश होइन भन्न थाल्छ, पहाडको मात्रै छुट्टै प्रदेश भयो भने मधेसले त्यो मेरो होइन छुट्टै हो भन्छ।
त्यस्तो भन्दैन। फेरि देश किन हो? देश केन्द्रीय सरकार, केन्द्रीय शासन, मिलिट्री, मुद्रा, के भन्छ सेना, सबै एउटै किन राख्न भनेको?
अब हामीले तर सोसल साइकोलोजी त एउटै नहुन्छ नि।
राष्ट्रपति, राष्ट्राध्यक्ष, सरकार प्रमुख, त्यस्तो छैन, त्यस्तो छैन।
हामीभित्रको सोसल साइकोलोजी कहाँ पुगिसकेको छ, सामाजिक मनोविज्ञानको अवस्था कहाँ छ भन्नुहोस् त।
तपाईँ यति नजिकमा हेरिरहनु भएछ, के भन्छ बिहारको मान्छेले बम्बेलाई अर्को देश वा हाम्रो होइन भनेको छैन, असमको मान्छेले युपीलाई
तर हामी त त्यो खालको स्थितिमा त्यतातिरको मनोवृत्ति विकास गर्नेतिर लागिराखेका छौँ नि त।
एकदम गलत हो, कोही लागेको छैन।
तपाईँहरू सब लाग्नु भएको छ। तपाईँहरू सब भनेको के यो देशका सम्पूर्ण राजनीतिक दलहरू आफ्नो व्यक्तिगत फाइदा, आफ्नो गुटगत र दलीय फाइदाका लागि देशको मतलब गर्दैनन् उनीहरू।
हामी नो, गलत कुरा हो, नो नो नो। केही साथीहरू त्यस्तो गरिरहनु भएछ। मधेसवादी दलहरू, मधेसी नेताहरू र खास गरी म अनिल झा र मैले नेतृत्व गर्ने नेपाल सद्भावना पार्टी सधैँभरि एकीकृत नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदायको कुरा गर्दछ, कहिले पनि यो कुरा गरेको छैन।
त्यसो भए एकीकृत नेपालभित्र एकीकृत खालका सङ्घीयताका सीमाङ्कनहरू गरौँ, हिमाल पहाड मधेस नगर्नुपर्ने आधार भनिदिनुहोस् मलाई।
होइन, यो त के हो भने सङ्घीयताको कुरा किन आयो? हामीले नै ल्याएको, हामीले नै ल्याएको।
किन ल्याएको
किन ल्याएको भने केन्द्रमा सहशासन र प्रदेशमा स्वशासन, प्रदेशमा समान भूगोल, समान के भन्छ
हो? स्वशासन प्रदेशमा हो भने हिमाल पहाड र मधेसी मिलेर स्वशासन गरौँ न, एकाअर्को मिलेर गर्नु मिल्दैन?
भाषा, संस्कृतिको होइन, यो सहशासनको लागि केन्द्र छँदैछ नि। 250 वर्षसम्म
स्वशासन के प्रदेशमा पनि त स्वशासन खोज्या हो नि त।
प्रदेशमा स्वशासन हुन्छ
अनि त पहाड हिमाल मधेस मिलाएर बनाऊ भूगोल, अनि फेरि स्वशासन गरौँ।
हो, त्यो स्वशासन थियो नि। पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, सोलुको शेर्पा र सत्तरीको झालाई के भन्छ राजविराजको अञ्चल अस्पतालमा इलाज गर्ने होइन।
हो नि, के भएको थियो त?
अब सप्तरीको
इलाज भएको थिएन त त्यतिखेर,
शेर्पा वैशाख थिएन नि, सप्तरीको शेर्पा राजविराजको अञ्चल अस्पतालमा जान्छ यार, सोलुबाट राजविराज इलाज गर्न जान्छ, त्यो बक्खु लाएर वैशाखमा त्यही पेन्ट हुन्छ फेरि।
कहिले भएको थिएन? होइन, त्यो इलाज गर्ने ठाउँ त ठाउँ ठाउँमा पुर्याउँ हामी, होइन?
त्यसैले हो, होइन होइन होइन, राजविराज सप्तरी अञ्चल अस्पताल कहाँ थियो?
इलाज गर्ने ठाउँमा उहाँ कहाँ उता सोलुखुम्बुदेखि सप्तरी नपुर्याउँ।
राजविराजमा। अनि सोलुखुम्बुको त्यो सगरमाथाको चुचुरो कहाँ थियो? सगरमाथामा, त्यही अञ्चलमा, राजविराजको अञ्चल अस्पतालमा। त्यसैले यो कुराहरू
हामी त्यस्ता अस्पताल त धेरै बनाउँछौँ भनिराखेका छौँ नि त। अब एउटा मात्रै अस्पताल बनाएर सबैलाई त्यहाँ ल्याउनुपर्छ भनेकै छैनौँ नि हामीले त।
होइन। नो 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 नो, तपाईँले जुन तर्क प्रदेशको काम चाहिँ नि नेसनल इन्टिग्रिटी, युनिटी,
हामी सोलुमा पनि अस्पताल बनाऊँ, सप्तरीमा पनि बनाऊँ। होइन, प्रदेश केवल प्रशासनिक सीमाङ्कन मात्रै हो।
प्रशासनिक हो, त्यस्तै त्यस्तै हो मोटामोटी। अहिले जुन सङ्घीयताको हामी
तपाईँले त्यो प्रदेशभित्र साना साना इकाइहरू त हामी बनाउँछौँ नि, त्यो इकाइभित्र गरौँ न।
होइन, त्यो त थियो नि, तर त्यसले सकेन नि त, देशको समग्र विकास गर्न सकेन त्यो।
अहिले पनि गर्न सक्छौँ, अझै गर्न सक्छौँ नि त, होइन? प्रदेशभित्र हामी गाउँपालिका र नगरपालिका बनाउँदैछौँ। गाउँपालिकालाई अति समृद्ध बनाइदिउँ, वडा वडालाई समृद्ध बनाइदिउँ, नगरपालिकालाई समृद्ध बनाइदिउँ।
त्यसलाई समृद्ध नबनाउने कुनै कुरा छैन।
सोलुकोले सप्तरी उपचार गर्न आउनु नपरोस्,
कुरा जब हामी सङ्घीयताको कुरा गर्दैछौँ तब प्रदेशको कुरा उठ्यो। जब प्रदेशको कुरा उठाइँदैछ अनि कस्तो प्रदेश बनाउने भन्ने कुरा उठ्छ। जब कस्तो प्रदेशको कुरा हुन्छ अनि ठिक छ नि त, त्यसको लागि देश छँदैछ नि, सबै मिलेर बस्नलाई देश छ, गाउँले मिलेर बस्ने गाउँपालिका, जिल्लावासी मिलेर बस्ने जिल्लापालिका, जिल्ला विकास, अनि प्रदेशहरू बस्ने मिलेर बस्नलाई सङ्घीयतामा गएको, अनि देश मिलेर बस्नका लागि देश एक भएको
हामी सबै मिलेर बस्ने प्रदेश बनाऊँ। ए प्रदेशमा चाहिँ मिलेर बस्ने होइन। ल अब तपाईँहरू आफ्नो यो जेनेरेसन चाहिँ यस्तै खालका तर्क कुतर्क, वाद विवाद, झगडा यस्तैमा बिताउने हुनुभयो यो जेनेरेसनले?
होइन। त्यो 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 हुनु हुँदैन भन्ने नै हो, त्यो हुनु हुँदैन भन्ने हो।
होइन होइन, हो नै त्यही हो। अनि किन भइराखेको त?
तर यदि त्यतैतिर हामीभन्दा पहिलेका उमेर समूहका साथीहरूले त्यो गरिरहनु भएको छ, अहिले 60 प्लसमा गइसकेकाहरूको त्यो काम हो, हामी 40 प्लसमा छौँ, 50 भन्दा मुनिका छौँ, त्यसैले त्यो जेनेरेसन हामीभन्दा सिनियर हो।
उमेरको गणितले केही फरक पार्दो रहेछ, सोचाइ, चिन्तन, दृष्टिकोण र उस्तै रहेछ।
चिन्तन एकदमै क्लियर हो। त्यो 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 उमेर समूहका साथीहरूको त एकात्मक शासन व्यवस्थाले सबै थोक ठिक गरेको छ भन्नुभएको थियो। सङ्घीयतामा जानुपर्छ हामी जस्ताले भनेको बहुत क्लियर कट कुरा छ।
अनि सङ्घीयताले साँचो अर्थमा के दिन्छ त भन्ने कुरा तपाईँहरूको आफ्नो दाबी छ, अर्कोको अर्कै दाबी छ। तपाईँहरू के भन्नुहुन्छ भने जुन ढङ्गबाट तपाईँले अघिदेखि तर्क गरिरहनु भएको छ नि त, होइन, उस्तै भूगोल, उस्तै जातीय समुदाय रहेको, वासस्थान भएको, साझा भूगोल, साझा संस्कार, साझा आर्थिक, सुन्नुहोस् न, आर्थिक साझा गतिविधि भएकोलाई एक ठाउँमा राखिदिउँ भने हो नि तपाईँहरूले।
त्यसले सर्भिस डेलिभरीलाई इजी तुल्याउँछ कि हो, एकदम ठिक।
यसो गर्दाखेरि देश चाहिँ कता कता नेसनल डिसइन्टिग्रेसनतिर जान्छ कि भन्ने आशंका गर्नेहरू होइन, भन्न दिनुहोस् न, किन सुन्नै किन ऊ भयो तपाईँलाई?
संसारमा सङ्घीयता भएको तपाईँको प्रश्न मलाई पहिल्यैदेखि याद छ,
होइन न, मेरो प्रश्न होइन नि यो, कहाँ मेरो, यो त डिस्कोर्स हो नि।
बुझेँ, ठिक छ,
यो त यदि यो राष्ट्रमा पछिल्लो 10-12 वर्षदेखि चलेको डिस्कोर्स हो नि त।
ठिक छ,
यो डिस्कोर्सको तपाईँहरू उत्तर दिन कि सुन्न पनि हतारिनुहुन्छ क्या? सुन्नै छैन भने एक आदमी सुन्दैन होइन राजी।
होइन सुन्छु म आज, अब सुन्छु मात्रै, अब केही भन्दिनँ।
मैले सुनाउनु खोजेको के हो भने यो डिस्कोर्समा तपाईँहरू के अर्को कुरोबाट आफू कन्भिन्स हुनु पऱ्यो कि आफ्नो कुरो अरूलाई कन्भिन्स गराउनु पऱ्यो, एउटा
तपाईँहरू कन्भिन्सै हुन तयार हुनुहुन्न त के गर्नु होइन? तपाईँको काम त जनतालाई सुनाउने नै हो।
कन्भिन्स गराउनु पऱ्यो। कन्भिन्स गर्ने नि त अर्को पक्षलाई। एमाले अहिले के प्रतिनिधित्व गरिराखेको छ भने अर्को कुराको प्रतिनिधित्व गरिराखेको छ।
कन्भिन्स गऱ्यौँ नि हामी, तपाईँलाई थाहा छैन,
हो, अब कहाँबाट कन्भिन्स गर्ने त? विषयमा कन्भिन्स भएन, होइन होइन
हामीले कन्भिन्स गऱ्यौँ, एजेन्डामा कन्भिन्स गऱ्यौँ नि।
खै
बेइमानी कहाँ भयो, कैँची चलाउँदा यताउता पारिया होइन।
होइन अनिलजी, अब विषयमा कन्भिन्स सुन्नुहोस् त,
सङ्घीयतामा जाने एजेन्डामा एमालेलाई कन्भिन्स गर्यो, गोरु गाडामा चढेर अमेरिका पुगिँदैन भने केपी ओलीजीको भनाइबाट उहाँलाई होइन पुगिन्छ भने पुर्याएर देखाइदियौँ होइन,
हो अनिलजी, अब विषयमा कन्भिन्स भएन भने लोकतन्त्रमा पद्धति र प्रोसिजर हुन्छ।
हुन्छ
त्यो भनेको संसदबाट गर्ने गणितको प्रोसिजर, संसदबाट गएन भने जनता कहाँ गएर जनताको अभिमत ल्याएर आफ्नो दुई तिहाई पुर्याएर फेरि गणितबाट गर्ने प्रोसिजर होइन नि।
ठिक। गाउँपालिकाबाट
कहाँ मैले गाउँपालिकामा चाहिँ भने 3 चरणको निर्वाचनको कुरा गरिराखेको छु नि त म त।
त होइन त, त्यो जुन पालिकाले यो गर्छ त्यो पालिकातिर जाउँ न त, त्यतातिर डिस्कोर्सलाई चेन्ज गरौँ,
ए सिधै प्रदेश सभाको निर्वाचन अथवा सङ्घको गरौँ त्यसो भए।
सङ्घको गरौँ, त्यसमा विचार हुन सक्छ।
गाउँमा त सब मिलेर सर्वदलीय संयन्त्रमा अथवा भ्रष्टाचार चलिराखेकै छ, कार्यकर्ता पालिराखेकै छन्, छोडिदिउँ छोडिदिउँ।
होइन त्यो 19 वर्ष चल्यो, 19 वर्ष चल्यो नि, जे चल्यो त्यो त्यही 1-6 महिनामा चल्छ।
अब 22 वर्ष पुर्याउँ अरू होइन।
त्यो चल्ने पनि काङ्ग्रेस एमाले माओवादीकै हालीमाली हो। मेरै गाउँमा मेरै वडामा काङ्ग्रेस एमाले माओवादीकै साथीले गरिरहेछन् ती कामहरू। हाम्रो त
तर समुदायको कुरा गर्दै हुनुहुन्थ्यो, समुदाय त मधेसी समुदायकै हुन् नि
होइन, अब समुदायको त यहाँ के भन्छ,
रहेछ नि त। समुदायभित्र पनि मल्टी डाइमेन्सनल बहुआयामिक खालका समस्या त छ नि त, बहुआयामिक समस्या त रहेछ नि त।
त्यहाँ के भन्छ, चङ्गा जहाँ उडे पनि लट्टाइ त हाम्रै हातमा हुन्छ नि होइन।
एउटै समुदायको हुँदैमा तपाईँ भन्दै हुनुहुन्थ्यो छुमन्तर हुन्छ समस्या त।
त्यहाँ चङ्गाहरू त्यहाँ होइन, त्यहाँ चङ्गाहरू होइन, त्यहाँ चङ्गाहरू होलान् तर लट्टाइ त यतै छ नि।
तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो, एउटा जातीय समुदाय एउटै खालको भूगोलको एउटा प्रदेश बनाइयो भने समस्या छुमन्तर हुने दिशातिर जान्छ।
छुमन्तर भने होइन, छुमन्तर भन्ने होइन,
ल समस्या समाधानको बिन्दु बन्दो रहेछ, ल यहाँसम्म पुगौँ, बन्दो रहेछ त? बन्दो रहेन नि।
बन्छ।
कसरी बन्छ? तर्क चाहियो मलाई त।
समस्या समाधान संसारमा कहिले भएको छैन र हुनेवाला पनि छैन।
हुने अप्रोच लगाउन न्यूनतम त न्यूनीकरण त होला नि समस्याको।
समस्या सुन्नुहोस् न, समस्या के हुन्छ? सिफ्ट हुन्छ। के सिफ्ट हुन्छ भने जुन प्रकारको समस्या आज छ त्यो प्रकारको समस्या भोलि रहँदैन, नयाँ प्रकारको समस्या आउँछ। त्यो नयाँ प्रकारको समस्याले नयाँ प्रकारको समाधान ल्याउँछ। तर त्यही प्रगतिशील समाज हो, हामी त्यही समाजमा छौँ र सधैँ परिवर्तनशील रहन्छ समाज।
आज अब मधेसी मोर्चाको बैठक केही समयपछि छ होइन त? मधेसी मोर्चाको बैठक
बैठक सुरु भएको छ, बैठक चलिरहेको छ,
अब त्यसपछि प्रधानमन्त्रीसँग बेलुका भेट्दै हुनुहुन्छ तपाईँहरू होइन?
ठिक छ, भेट पनि हुने सम्भावना छ।
त्यसो भए अब दुई अनि त्यो विकल्पमा कुराकानी गऱ्यौँ हामीले। संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढ्ने, निर्वाचनको मिति पनि घोषणा गर्दै जाने एउटा मिलनबिन्दु हुनसक्छ भन्ने विकल्प आएको छ। यसमा तपाईँहरू तयार हुने कि नहुने?
होइन, हाम्रो बहुत प्रष्ट कुरा छ। संविधान संशोधन, यो संविधानको स्वामित्व मधेसी मोर्चाले, मधेसी जनताले ग्रहण गरेको छैन। एक, यसलाई स्वामित्व
संशोधन मार्फत ग्रहण गरिँदै गर्छ हुन्छ त्यो, त्यसपछि निर्वाचनको मिति घोषणा गरौँ, समय हामी त्यसै खेर नफालौँ भनेर यो विकल्प आएको हो भन्छन्।
यति विधि पंक्चुअल हो भने त हेरौँला नि। मानौँ हामी आन्दोलनमा जान्छौँ, हामी चुनावमा जाँदैनौँ, हामी चुनावको पक्षमा जाँदैनौँ,
संविधान संशोधन विधेयक हाउसमा अगाडि बढे पनि आन्दोलनमा जाने हो तपाईँहरू?
जाने
ल, संविधान संशोधन विधेयक अगाडि बढाउनु पर्छ भन्ने अनि बढे पनि फेरि आन्दोलनमा जाने?
होइन। यो संविधान संशोधन विधेयकलाई पारित गरेर चुनाव घोषणा गरौँ, आजै पारित गरौँ न बाबा। म तपाईँलाई विश्वास दिलाउँछु, सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूसँग प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको छ 8 गतेसम्म भएन भने हामी सक्दैनौँ।
अनिलजी तपाईँ हो आज 8 गतेमा हामी बोल्दैछौँ हो।
एकै मिनट, म के भन्छ तपाईँले विश्वास दिलाउँछु, 11 गते 10 गते संसदको बैठक छ नि, 11 गते चुनाव घोषणा गर्दा पनि सम्माननीय के भन्छ हाम्रो प्रमुख निर्वाचन आयुक्तलाई हामी सबै मिलेर अनुनय विनय गरौँला, उहाँ 3 दिन कन्सिडर गरिदिनुहुन्छ।
ए भनेपछि
एक मिनट, 10 गते म्याराथन संसद गरेर संविधान संशोधन प्रस्ताव गरिदिउँ पारित।
अब त्यो त संसदमा डिपेन्ड हुने कुरो पारित गरिदिउँ भन्ने ठेक्का सरकारले लिन सक्छ र भने त्यो त कसैले लिन सक्दैन नि होइन?
सरकार
संसदले निर्णय गर्ने कुरा हो नि त।
तपाईँलाई थाहै छ, संसद सरकारकै हिसाबले चल्छ।
त्यहाँ प्रतिपक्षीको रोल हुँदैन। प्रतिपक्षीले चाहेका नचाहेका कुराहरू विधेयकलाई असफल पार्न सक्दैन उसले।
प्रतिपक्षीले चाहेका चिज यदि प्रतिपक्षीले चुनाव चाहेको छ भने प्रतिपक्षीले संविधान संशोधन गर्न तयार हुनुपर्छ।
चुनावका लागि उनले राष्ट्रघाती खालको संविधान संशोधन विधेयकलाई किन अगाडि बढाउने भन्ने तर्क गरिरहेको छ त हो त।
राष्ट्रघातको कुरा फेरि अर्को दिन गरौँला, तपाईँले मलाई फेरि बोलाउनु नि हुन्छ।
ए अहिले चाहिँ पास गरिदिइहाल्नु राष्ट्रघाती खालको विधेयक अनि कुरा चाहिँ गर्दै गरौँला होइन?
कहाँ कहाँ राष्ट्रघात छ त्यो उहाँहरूले भन्यो, त्यो शब्दहरू हटाइदिने त्यहाँबाट।
शब्द होइन, अहिलेको 5 नम्बर प्रदेशको पहाड र तराई टुक्र्याउने र तपाईँले अघि पनि सङ्केत गर्दै हुनुहुन्थ्यो, अहिले यो गर्दै गरौँ, भोलि उता झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुर पनि गरेर कम्तीमा दुई प्रदेश चाहिँ मधेस केन्द्रितै हुनुपर्छ भन्ने तपाईँहरूको योजना त बाहिर सताचुल्ल भइसकेको छ।
सङ्घीयता सत्ताछुल त्यो त घोषित कुरा हो यार,
त्यसो गर्दाखेरि त के हुन्छ, हिजो जसरी नाकाबन्दी गरिरहेको थियो यता पहाडले अथवा केन्द्रले अथवा सिंहदरबारले न्यु खोज्ने बित्तिकै घाँटी च्याप्प समातिन्छ होइन त? यताबाट बगेर जाने नदीहरू आफ्नै इच्छा अनुसार छिमेकीसँगको कुरा मिलाइन्छ, डिल गरिन्छ भन्ने आशंका गर्नेहरूलाई उत्तर दिनु पऱ्यो नि त झाजी।
त्यो राष्ट्रघात हो भने त्यो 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 अर्को देशसँग नदीको बारेमा सम्झौता गर्ने अधिकार प्रदेशलाई दिएछ।
होइन, भोलि त च्याप्प घाँटी समातेपछि दिन बाध्य हुन्छ नि त। हिजो कसरी 5 महिना बन्द गर्नुभएको थियो हेर्नुहोस् त, छिमेकीसँग मिलेर तपाईँहरूले नेपाली जनताको घाँटी ठ्याप्पै पारिदिनु भएको थियो नि।
बन्द गर्यो तर भन्सारको अधिकार त केन्द्रलाई हुन्छ नि,
अब भन्सारै ठप्प पारेपछि केन्द्र झुक्छ नि त।
त्यस्तो होइन। त्यो
हुनै त्यही, तपाईँहरूको उद्देश्य त्यही हो कि मधेस बाहुल्य प्रदेश बनाएर हिजो तपाईँहरूले भन्दै आएको एकात्मक पहाडी खस आर्य त्यो हुन्छ नि, के भन्नुहुन्छ अरे यसलाई तपाईँ?
त्यो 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 कुरा के हो
इगोइजम, यसलाई तल लगाउने होइन तपाईँहरूको उद्देश्य? पूर्वाग्रह र निषेधको राजनीतिको लागि वातावरण तय गर्ने होइन?
होइन, यो त साँच्चै पाण्डे जस्तो पो कुरा आयो त हो।
होइन, मैले त अर्को पक्षको कुरो राखेको झाजी, भन्नुहोस् न। यसो भन्नेहरूलाई तपाईँहरूको तार्किक तर्क छ कि छैन?
के हो भने नि सुशीलजी के हो भने नि तपाईँको यी कुराहरू शङ्कामा लङ्का दहन गर्ने कुराहरू गर्न सकिन्छ। तर्क त जेमा पनि हुन्छ, खोलो र कुरा र कुलो, कुरा र कुला जता घुमाए पनि जान्छ।
तर्कको आधार देखियो नि त अहिले। तपाईँहरू दुई प्रदेश चाहनु होइन, स्याल कराउनु, कुखुरा हराउनु,
हामी एउटै दिए भइहाल्यो नि, हामी 5 प्रदेशमा पनि जान तयार छौँ, मधेसमा 5 प्रदेश, पहाडमा 3 प्रदेश, त्यो पनि मान्न तयार हुन्छौँ नि, त्यही गरौँ। तर तर तर
यसो नगरौँ। अब स्थानीय तलसम्म अत्याधिक स्वायत्त अधिकार दिउँ, यो सङ्घीयता सङ्घीयतामा अब नजाउँ, हुन्छ?
त्यो भन्नु पऱ्यो नि त एमाले खुलेर बसौँ, त्यसमा तर्क गरौँ। जे जे म भने नि तपाईँले जे जे राष्ट्रघात छ त्यो हाम्रो अगाडि उहाँहरूले प्रमाणित गरिदियो भने हामी त्यो एजेन्डाबाट फर्किन्छौँ। ल, तपाईँको एबिसी टेलिभिजन मार्फत म यो कुरा स्पष्ट गर्छु, अरू नफर्के पनि हामी फर्क्यौँला।
तपाईँहरू कहाँ मिटिङबाट रिसाएर फर्कनुहुन्छ, एजेन्डाबाट त फर्किएको छैन। तपाईँहरू फेस सेभिङ गर्नुपर्छ, हामी कहाँ निर्वाचनमा के भनेर भोट माग्न जानेसम्मको कुरो हुन थालेको छ।
होइन, कुरा त ठिकै हो नि, तपाईँ
अनि भोट माग्नकै लागि राष्ट्रलाई बन्धक बनाउनु त तपाईँलाई भोट माग्न
होइन, भोट माग्नको लागि होइन नि, जनतामा जानको लागि। जनताले भनिरहेछ नि, हामीसँग हिसाब मागिरहेछ, कहाँ जाने?
जानुहोस् न। हामीले यति समय प्रयास गऱ्यौँ, संविधान संशोधनको प्रस्तुत गरेका थियौँ विधेयक, एमाले मानेन, माओवादीले धोका दियो, काङ्ग्रेसले धोका दियो भन्दै जनता कहाँ जानु, झन् बढी मत आउँछ,
अच्छा, काङ्ग्रेस 17 सालमा चुनावमा के भन्छ पञ्चायतको चुनावमा भाग लिएको भए, एमाले के भन्छ 36 साल अगाडिको चुनावमा भाग लिएको भए, माओवादी चुनाव त्यत्रो डेमोक्रेसीबाट के भन्छ नभागेको भए त काम चल्थ्यो नि।
झन् बढी मत आउँछ नि भने फेरि कुरो यहाँनिर किन मिलेन? व्यवस्थै अर्को थियो नि त त्यतिखेर, व्यवस्थै अर्कै थियो नि त। अनिलजी, हामी व्यवस्थै परिवर्तनको माग हो तपाईँहरूको?
यो पनि व्यवस्था परिवर्तन जस्तै छ।
कसरी व्यवस्था परिवर्तन जस्तो छ? सीमाङ्कन र गाविस यताउता पऱ्यो भन्ने कुरा गरिरहनु।
राष्ट्रघाती व्यवस्थाबाट राष्ट्रवादी व्यवस्थामा हामीलाई ल्याउने जुगाड छ के यसमा।
ए, तपाईँहरू राष्ट्रघाती, उहाँहरू राष्ट्रवादी, अब राष्ट्रवादीतिर लाने।
हामीलाई पनि राष्ट्रवादमा ल्याउनु पर्यो भने हो, त्यो व्यवस्था परिवर्तन भएन। राष्ट्रघातबाट राष्ट्रवाद, त्यो व्यवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तन हुन्छ, हाम्रो स्थिति परिवर्तन हुन्छ।
ल, अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ झाजी। ल भन्नुहोस् त अन्त्यमा अब गर्ने के, तपाईँहरूसँग भएको विकल्प के, अब मुलुकमा के हुन्छ?
10 गते संसदको बैठक छ। 10 गतेको संसदको बैठकबाट संविधान संशोधन गरौँ। 11 गते तीनवटै चुनाव घोषणा गरौँ। तीनवटै चुनाव जेठमै गरौँ। अलि अर्ली इलेक्सन हुँदा केही फरक पर्दैन, हामी चुनावमा जान तयार।
संविधान संशोधन गर्ने कि नगर्ने भन्ने कुरोको निर्णय गर्ने सार्वभौम थलो भनेको संसद हो।
त्यही त संसदको कुरै त गर्दैछु। 10 गते राति ठिक छ नि त, जाओस् न त।
अनि पारितै गरौँ किन भने त?
10 गते ठिक छ, 10 गते राति फेल गरौँ, 11 गते बिहान चुनावको कुरा गरौँ।
प्रस्तुत भएको छ, अगाडि बढ्छ। संविधान संशोधन प्रस्ताव असफल भए पनि तपाईँहरू चुनावमा भाग लिने हो?
त्यो 11 गते बिहान तपाईँ बोलाउनु होला, म बताउँछु।
विकल्पमा खुल्ला भएर जाउँ न, ठुलो छाती बनाएर जाउँ।
त्यो हुन सक्दैन, त्यो बहुत प्रश्न छ।
सार्वभौम संसदले जे निर्णय गर्छ त्यो शिरोधार्य गर्छु भन्ने हिम्मत छैन भने,
ल ठिक छ नि, म तपाईँलाई भन्दैछु र तपाईँ मार्फत सिङ्गो नेपाली जनताले भन्दैछु के चिज
सार्वभौम संसदले जे निर्णय गर्छ संविधान संशोधन विधेयकमाथि त्यो शिरोधार्य गर्छु भन्ने हिम्मत छैन तपाईँहरूसँग?
सार्वभौम संसदले के निर्णय गर्छ त्यसलाई हामी त्यो दिन सारो कुरा गरौँला नि।
ल
आजै तपाईँ टेलिभिजन त पर्सिसम्म चल्छ यार, हामी बाँचुन्जेल चल्छ।
होइन, मैले त केवल प्रवृत्तिको कुरा गरिरहेको छु अनिलजी, मैले प्रवृत्तिको कुरा गर्दैछु, मैले राजनीतिक संस्कारको कुरा गर्दैछु।
फेरि दिउन नि 11 गते बिहान। यो हेर्नुहोस् न, सबै कुरा मैले सबै कुरा आजै बताइदिएँ भने सुशीलजीले मलाई भोलिदेखि बोलाउनु नै हुन्न नि।
तपाईँहरू होइन, तपाईँहरू सुन्नुहोस् त, तपाईँहरू विषयमा पनि सहमति नगर्ने, एउटा प्रक्रियालाई पनि टेर्दिन भन्ने। तपाईँहरू के भन्ने,
प्रक्रियालाई कसले नटेर्दा हुन्छ, कसले टेर्नै पर्ने हुन्छ।
संविधान संशोधन पारित भएन भने निर्वाचनमा जान्न भन्ने।
एमाले तबसम्म प्रक्रियामा जानलाई तयार भएन जबसम्म उसले 2/3 रोक्ने मोर्चा बनाइदिएन।
त्यो त म एमालेलाई सोध्छु नि, एमालेलाई सोध्नुला त्यो कुरो।
हो, त्यसैले सार्वभौम संसद
ए एमाले त्यस्तो छ हामीले किन मान्ने भनेर त दुवै एमाले जस्तै भयो होला, दुवैले मधेसी मोर्चा जस्तो भयो होला, के फरक त तपाईँहरू चाहिँ?
होइन, हामीमा धेरै फरक छ नि। हामी त के भन्छ संशोधनको कुरा गर्दैछौँ, उहाँहरू त के भन्छ केही गरिरहनु भएको छैन।
ल हुन्छ, हस्। ल अब संविधान संशोधन पहिला कि निर्वाचन पहिला भन्ने खालको, अन्डा पहिला कि कुखुरा पहिला जन्मे इतिहास हो भन्ने खालको यो विवादमा अल्झ्यो भने
संविधान संशोधन पहिला 10 गते संविधान संशोधन गरेर 11 गते निर्वाचन घोषणा गर्दा भइहाल्यो।
लोकतन्त्रमा केही विषयमा सहमति गर्न सक्नुपर्छ। अहिले संविधान संशोधनको विषयमा सहमति भएको छैन भने सुन्नु सुन्नु, होइन सबैले मान्ने, तपाईँहरूले नमान्दैमा हुन्छ।
लोकतन्त्र मैले मात्रै मान्ने हो यार, अरूले पनि मान्नु पर्यो नि।
यहाँ यो देशमा नागरिक समाज छ, मिडिया छ, हामी खबरदारी गरिरहन्छौँ। हामी प्रतिपक्ष पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हो, जसलाई मान्दैन हामी त्यसलाई सोध्छौँ र उत्तर चाहिँ दिनु पऱ्यो।
त्यही त, सबैले मानिदिनु पर्यो नि त। हो, ठिक छ, तर तपाईँ फेरि मलाई पर्सि बोलाउनुहोस्।
पछि भन्छु भएन दादी, लोकतन्त्रको विषयमा सहमति गर्नुहोस्, केही प्रक्रिया ल
11 गते 10 गते राति संविधान संशोधन होस्, 11 गते बिहान हामी बसौँ अनि एजेन्डा फेरि बुझेर।
हुन्छ, विषयमा सहमति भएन भने प्रक्रियाले लाग्ने टुङ्गोलाई शिरोधार्य गरेर जनताको अभिमत ल्याएर पछि गर्ने काम गर्दै गर्नुपर्छ। राजनीतिमा रात रहे अग्राख पलाउँछ, अहिले पाइन भन्दैमा, अहिले खाना पाइन भन्दैमा चुलो भत्काउनुतिर नजाउँ, पकाएर खाने वातावरण सिर्जना गरौँ। सबैले राष्ट्र र जनतालाई बिचमा राखेर सोचौँ एकपटक। त्यो गर्नको लागि तपाईँ जस्तो नेताको पनि अपेक्षा गरिरहेको छ मुलुकले, त्यो योगदानको जरुरी पनि छ।
मैले लोकतन्त्रको लागि, मैले के भन्छ सङ्घीयताको लागि, मैले 46देखि लिएर 62 63को आन्दोलनमा यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको लागि काम गरेकै छु।
हुन्छ हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई र एबिसी टिभीलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल सद्भावना पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री अनिल झासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।